जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर आएको छु र आजको वचनको शीर्षक रहेको छ प्रभुको मन। आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, जसरी हामीसँग हाम्रो मन छ त्यस्तै प्रभुसँग पनि उहाँको मन छ, प्रभुको पनि मन हुन्छ भनिकन बाइबलले बताउँदछ। र पहिलो कोरिन्थीको पुस्तक 2 अध्यायको 16 पदले हामीलाई यसरी बताउँछ प्रभुको मन सम्बन्धी, किनकि कसले प्रभुको मनलाई जानेको छ र कसले उहाँलाई सिकाउन सक्छ, तर हामीसँग त ख्रिस्टको मन छ भनिकन यस खण्डमा यसरी बताइएको छ। र मैले धेरै वर्ष अगाडि एउटा पुस्तक पढेको थिएँ, डाक्टर इबी रुथ भन्ने दाइले लेख्नुभएको पुस्तक। उहाँ ससुराली घरको माथिको बुइकलदेखि माथिको तलादेखि खस्नुभएछ एक दिन। खसेर उहाँको ससुराली घरको तल आँगन चाहिँ पिच रहेछ, लडेर उहाँको खप्पर फुटेछ, टाउको फुटेछ। फुटेपछि मर्नुभएछ। मरेपछि उहाँलाई हस्पिटलमा डाक्टरले मृत्यु घोषणा गर्नुभएछ। र त्यो समयपछि उहाँको श्रीमती चाहिँ त्यहाँ हुनुहुन्न रहेछ, अर्को स्टेटमा हुनुहुँदो रहेछ। फर्केर आएर उहाँको लास जिम्मा लिने क्रममा चाहिँ उहाँ त त्यो जहाँ लास लडाइएको थियो त्यही खाटमा बसिराख्नु भएको देखे पछाडि मृतक साइन गर्ने डाक्टरले, तपाईँ त मरेको मान्छे हो, सुत्नुहोस्, तपाईँ वैज्ञानिक भएर पनि यस्तो हो भनेर चाहिँ त्यो अत्तालिएर त्यसो भन्नु सुरु गर्नुभएछ। र डाक्टर इबी रुथ चाहिँ अमेरिकामा एउटा नाम चलेको वैज्ञानिक नै हुनुहुँदो रहेछ त्यो समय। र उहाँले भन्नुभएछ कि होइन होइन, तपाईँको लाइसेन्स खोसिँदैन, मृत घोषणा गर्नुभयो र मान्छे जीवित भयो भनेर, तर यहाँ आत्मिकी घटना घटेको छ भनेर चाहिँ उहाँले उत्तर दिनुभएछ। र उत्तर दिने क्रममा उहाँले त्यो 18 घन्टामा कहाँ हुनुहुन्थ्यो भन्ने कुराहरू जो टेलिभिजन पत्रकारहरूले गरेको प्रश्नको उत्तरमा उहाँले दिनुभएको उत्तर चाहिँ यो प्रकारको थियो कि उहाँले स्वर्गको धेरै वर्णनहरू गर्नुभएको छ, तर ती वर्णनहरूमध्ये आजको यो जो वचनको शीर्षक अनुसार उहाँ स्वर्गमा हुनुहुँदाखेरि प्रभुले विभिन्न ठाउँहरूमा लगेर देखाउँदै गर्नुहुँदाखेरि त्यहाँ चाहिँ प्रभु येशूको मन मलाई दिइयो भनेर चाहिँ उहाँ भनिएको थियो। उहाँको भनाइ चाहिँ प्रभु येशूको मन मलाई दिइयो। जब स्वर्गदूतले कतै लिएर जानुभएको हुन्थ्यो र कुनै पनि कुराहरू स्वर्गदूतले उत्तर दिन सक्दैनथे, त्यतिखेर मेरो मनमा जिज्ञासा आउनु बित्तिकै, प्रश्न आउनु बित्तिकै प्रभुको मन मसँगै हुनुभएकोले गर्दाखेरि प्रभुको मनले मलाई तुरुन्तै उत्तर दिइहाल्नुहुन्थ्यो भनेर चाहिँ उहाँले त्यो भन्नुभयो भने स्वर्गमा म त्यो कुनै पनि व्यक्तिको कल्पना गर्नु बित्तिकै त्यो व्यक्ति स्वर्ग आएको व्यक्ति हो भने ऊ भएकोमा पुगिहाल्थेँ र कुनै पनि जग्गाको मैले कल्पना गर्नु बित्तिकै म त्यो जग्गामा पुगिहाल्थेँ भनेर पनि उहाँले त्यो अन्तर्वार्तामा ती ती कुराहरू भन्नुभयो। र यहाँ विशेष गरेर प्रभुको मन चाहिँ स्वर्गमा हामीलाई त्यसरी दिएको हुन्छ भनेर चाहिँ उहाँले भन्नुभयो भने र कुनै पनि प्रश्न मनमा आउनु बित्तिकै ख्रिस्टको मनले हामीलाई उत्तर दिइहाल्नुहुन्छ भनेर चाहिँ डाक्टर इबी रुथले उहाँले ती कुराहरू बताउनुभयो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, बुवा आमाको मन थाहा पाउनको निम्ति छोराछोरी बुवा आमासँग समय बिताएको हुनपर्दछ। जब बुवा आमासँग तपाईँले धेरै समय बिताउनुभयो, जब श्रीमानले श्रीमतीसँग धेरै समय बिताउनुभयो, जब श्रीमतीले श्रीमानसँग, श्रीमानले श्रीमतीसँग धेरै समय बिताउनुभयो र जब आमा बुवाले छोराछोरीसँग, छोराछोरीले आमा बुवासँग धेरै समय बिताउनुभयो, यानि जब तपाईँ साथीले साथीसँग धेरै समय बिताउनुभयो, जब तपाईँले आफ्नो चर्चको पास्टरसँग धेरै समय बिताउनुभयो, यो समयमा उहाँहरूको मन तपाईँले एक दोस्रोले एक दोस्रोको मन थाहा पाउन सुरु गर्नुहुन्छ। र त्यो समय तपाईँलाई यो कुराहरू थाहा हुन्छ कि उहाँको इच्छा के रहेछ, उहाँको मन के रहेछ भन्ने कुराहरू थाहा हुन्छ। र पवित्र बाइबलमा हामीलाई यो स्पष्ट बताइएको छ ख्रीष्ट येशूले पिताको मन थाहा पाउनको निम्ति उहाँ धेरै समय प्रार्थनामा पितासँग बिताइराख्नु भएको हामीले पवित्र बाइबलमा पढ्न पाउँदछौँ। र अन्तिममा पनि उहाँ क्रुसमा पिताको इच्छा पुरा गर्नको लागि त्यो कचौरा उहाँले पिउनको लागि, यानि सारा संसारमा भएका सृष्टिका मानिसहरूलाई बचाउनको लागि उहाँ क्रुसमा जाने तयारी गर्दै गर्नुहुँदाखेरि पनि उहाँले गेत्सेमनीको बगैँचामा त्यसरी नै उहाँले प्रार्थना गर्नुभयो। यो म पछिको जो पिक्चर छ, नक्सा छ, यो चाहिँ गेत्सेमनीको बगैँचा हो। गेत्सेमनीको बगैँचामा उहाँले 3 पटक पिताको इच्छा खोज्नुभयो। उहाँले पिताको मन खोज्नुभयो र पिताको मन खोज्नु चाहिँ उहाँको लागि मुख्य कुरा थियो। र परमेश्वरको मन जान्नको लागि परमेश्वरसँग समय बिताएको हुनपर्दछ। र हामी देख्दछौँ कुनै पनि साथीको कस्तो खालको मन छ भन्ने कुरा थाहा गर्नको लागि त्यो साथीसँग हामीले सङ्गत गरेपछि त्यो साथीको मन हामीलाई थाहा हुँदै जाँदछ। र यो साथीलाई यो मनपर्छ, यो मन पर्दैन, यो साथीलाई यो ठाउँमा जानु मनपर्छ, यो ठाउँमा जानु मन पर्दैन भन्ने कुराहरू हामीलाई स्पष्ट हुँदै आउँदछ। भने जस्तै हामीले प्रभुको मन थाहा पाउनको लागि हामीले प्रभुसँग समय बिताएको हुनपर्दछ। प्रभुसँग एकदमै करमा परेर होइन, एकदमै रहरमा, प्रार्थनामा, एकान्त ठाउँमा प्रभु र आफू मात्रै भएर प्रार्थनामा उहाँसँग हामीले त्यसरी समय बिताउँदै गएको खण्डमा उहाँले आफ्नो मनहरू प्रकट गर्न सुरु गर्नुहुन्छ। उहाँले आफ्नो इच्छाहरू प्रकट गर्न सुरु गर्नुहुन्छ। उहाँलाई पनि साथीको जरुरत छ भन्ने हामी बुझ्दछौँ। उदाहरणको लागि उत्पत्तिको पुस्तकमा हनक भन्ने जो परमेश्वरको एकजना जन हुनुहुन्छ, उहाँ परमप्रभु परमेश्वरसँग, सृष्टिकर्ता परमेश्वरसँग उहाँ साथसाथै हिँड्नुभयो भनिकन उत्पत्तिको पुस्तकले हामीलाई यो स्पष्ट गर्छ। र उहाँ परमप्रभु परमेश्वरसँग साथसाथै हिँड्नुभयो भन्ने कुराहरू हामीले पढ्दै जाँदाखेरि परमप्रभु परमेश्वरले उहाँलाई जिउँदै उठाएर स्वर्ग लानुभयो। यानि उहाँ धरतीमा रहनु भएन, उहाँले मृत्यु चाख्नु परेन भनेर चाहिँ पवित्र बाइबलको उत्पत्तिको पुस्तकले हामीलाई यो स्पष्ट बताउँदछ। किनकि प्रभुलाई पनि साथीको जरुरत छ, सङ्गत गर्ने व्यक्तिको जरुरत रहेछ भन्ने कुरा हामीले अनुसार काट्न सक्दछौँ। किनकि जब हनकले परमप्रभु परमेश्वरसँग साथसाथै हिँड्न मन पराउनु भयो, साथीत्व गर्न मन पराउनु भयो, उहाँलाई जिउँदा नै उहाँले उठाइलग्नुभयो। त्यस्तै गरेर हामीले एलियाको विषयमा पढ्न पाउँदछौँ बाइबलमा। एलियालाई पनि उहाँले जीवितै उठाइलग्नुभयो, कारण एलियाले पनि सारा प्रभुलाई नै सबै कुराहरू दिनु भएर, जिन्दगी नै दिनुभएर प्रभुसँग नै हिँडेको व्यक्ति हुनुहुन्थ्यो, जसको परिणामस्वरूप उहाँले पनि मृत्यु चाख्नु परेन र प्रभुले उहाँलाई पनि उठाइलग्नुभयो। भने जस्तै हामीले नयाँ करारमा शरीर नै उठाएर लग्ने प्रकारको कुराहरू नभए पनि प्रभुका 12 जना चेलाहरूमध्ये प्रभुको छातीमा अडेस लागेर बस्ने चेलालाई चाहिँ यूहन्ना चेला भनेर चाहिँ बताइन्छ। र यूहन्नाले चाहिँ प्रभुलाई त्यति धेरै प्रेम गर्नुहुने, प्रभुसँग त्यसरी लुटपोट हुने, प्रभुसँग समय बिताउन चाहने, छातीमै ढल्किने र प्रभुलाई अति नै प्रेम गर्ने व्यक्ति हुनुभएको कारणले गर्दा प्रभुका 12 जना चेलाहरूमध्ये 11 जना चेलाहरू, मतलब एकजना चेला त प्रभु येशूलाई धोका दिएर आफै आत्महत्या गरेर मर्यो, यहूदा इस्करियोत। तर 10 जना चेलाहरू शहीद हुनुभयो, तर एकजना चेला मात्रै यो शारीरिक मृत्युको गतिविधिबाट प्रभुमा सुत्नु भएको चेला एकजना चाहिँ उहाँ यूहन्ना मात्रै हुनुहुन्छ। र प्रभुको मन बुझ्ने व्यक्तिहरूमा चाहिँ अलिकति फरक उनीहरूको जिन्दगीमा घटेको घटनाहरू हामी देख्दछौँ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, प्रभुको मन चाहिँ तपाईँ उहाँसँग सङ्गति गर्नुहोस्, व्यक्तिगत सङ्गति गर्नुहोस्, मण्डलीमा सामूहिक सङ्गति गर्नुहोस्, सङ्गति तपाईँले रुचाउनुहोस्। उहाँको मन बुझ्नको लागि मन थाहा पाउन चाहनुहुन्छ भने उहाँले तपाईँसँग सङ्गति चाहनुहुन्छ।
उहाँको मन तपाईँले थाहा पाउन चाहनुहुन्छ भने तपाईँले उहाँका वचनहरू, जो वचन उहाँको मन सम्बन्धी यहाँ लेखिएको छ बाइबलमा, उहाँ के इच्छा गर्नुहुन्छ, के मन पराउनुहुन्छ, के मन पराउनुहुन्न, उहाँको मन कस्तो छ भन्ने कुराहरू थाहा पाउनको लागि स्वर्गबाट दिएको यो पत्र पवित्र बाइबल कर्मा परेर होइन, तर एकदमै रहरमा म त्यो गहिराई, उहाँको मनको गहिराई म जान्न चाहन्छु भनेर चाहिँ त्यो इच्छामा तपाईँले बाइबल पढ्न सुरु गर्नुभयो, उहाँसँग प्रार्थनामा समय बिताउन सुरु गर्नुभयो भने प्रभुले तपाईँमा आफ्नो मन प्रकट गर्नुहुन्छ। पुरानो करारको कति अगमवक्ताको पुस्तकहरूले हामीलाई त्यही नै बताएको छ कि मेरा छोराछोरीहरूले मसँग समय बिताउन मन पराउँदैन भनेर चाहिँ गुनासो गर्नुभएको ती कुराहरू देखिन्छ। उहाँ हामीसँग सङ्गति गर्न चाहनुहुन्छ र उहाँले आफ्नो मन प्रकट गर्न पनि चाहनुहुन्छ। र प्रभु येशूले एउटा नमुना नै छोडेर जानुभयो। पिताको मन उहाँले पत्ता लगाउनुको लागि उहाँ पितासँग एकान्त ठाउँमा जिस्मिसेमा रातभरि कहिले कहिले बेलुका कहिले दिनमा उहाँले यसरी समय बिताइराख्नु भएको उहाँले देखाउनु भयो। त्यो परमेश्वरको मन हो। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ।
धन्यवाद।
धन्यवाद। जय मसीह।
जय मसीह।